हेलो नमस्कार, नमस्कार सम्पूर्णमा फेरि पनि नमस्कार। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी तपाईको सामु फेरि उपस्थित भइसकेको छु। आज ठ्याक्कै सहरिया बुहारी भाग 114 आउने दिन साँझ पख 7:30 बजे सञ्जीवनी युट्युब च्यानलबाट आउँछ। तपाईहरुलाई थाहा नै छ हैन, यदि थाहा छैन भने विक्रम ठकुरी ब्लग हेरेर भर्खरै हेर्दै हुनुहुन्छ विक्रम ठकुरी ब्लग अनि सहरिया बुहारी थाहा छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर सहरिया बुहारी भाग 114 सर्च गर्नुभयो भने तपाईले देख्न सक्नुहुनेछ। अनि त्यसपछि गएर आज फेरि म सहरिया बुहारीको बारेमा केही बोल्नको लागि तपाईको सामु उपस्थित भइसकेको छु हैन। अब ढिला नगरेर सहरिया बुहारीको बारेमा म बोल्नेछु। तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म पज नगरेर एकदम मिलाएर हैन, के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला र माया गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु। आहा, गर्मी बढ्यो, गर्मी बढ्यो गाइस है, गर्मी बढ्यो। अनि के छ, कस्तो अवस्थामा हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ होला हैन। मलाई पनि लास्टै गर्मी बढिसकेको छ। म यो ठाउँमा अलि टाढाबाट ट्याक्क पारेर यहाँ यही बोल्नको लागि आएको छु है त। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म एकदमै मिलाएर हेरिदिनु होला र हेरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु। अब म ढिला नगरेर सहरिया बुहारीको बारेमा र अनि आजको आउने भागको बारेमा चाहिँ तपाईहरुसँग बोल्नेछु मजाले है त। भिडियोलाई चाहिँ अन्तिमसम्म मजाले हेरिदिनु होला। यस्तै आज चाहिँ सहरिया बुहारीको भाग 114 आउँदै गर्दा एक सय भाग 13 तपाईले हेरिसक्नु भएको होला। कतिपयले यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अनि त्यसपछि गएर आज जुन भाग 114 आउँदैछ, 114मा चाहिँ कस्तो आउनेवाला छ त्यो पनि म अलिअलि बताउने छु तपाईलाई। र 113 भाग तपाईले हेरिसक्नु भएको छ हैन। 113 भाग यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र 113 भागमा चाहिँ अनि के अरे 110, 11, 12 भागमा चाहिँ बसन्ते एक्लै जाँदा चाहिँ मधुलाई लिएर, अनि मधुलाई लिएर जाँदाखेरि अनि तपाईले देखिसक्नु भएको छ। अनि जुन मलाई जन्म दिने आमा, जुन बसन्तेलाई जन्म दिने आमा र कविराजलाई जन्म दिने आमाले चाहिँ बसन्ते दाईलाई म चिन्दैन, अनि त्यसपछि गएर को हो भनेर भने पनि, मनले भने पनि हैन, बाहिरी मनले भने पनि, तर भित्री मनले कता कता मेरो छोरो हो भनेर जाँदाखेरि हेरेर रुनु भएको थियो हैन, तपाईले देखिसक्नु भएको छ। अनि त्यसपछि गएर अब बसन्ते र म चाहिँ 113 भागमा गएका छौँ। उता गएर रुँदै कराउँदै हैन हामी हो भनिसकेपछि आमाले त अनि बसन्ते उहिले मरिसक्यो, 5 वर्षको हरायो, कता गयो कता गयो। अनि शिशिर चाहिँ के अरे 1 वर्षको हुँदाखेरि छोडेर आमा चाहिँ गएको कुरा चाहिँ तपाईँलाई थाहा पाइसक्नु भएको छ। एउटा वास्तविक जे हो जस्तो हो एउटा कहानी चाहिँ खुल्दैछ क्या अब हैन। तपाईँलाई पनि हेर्न चाहिँ अलिकति अमजा आए पनि मजा आए पनि हैन, तर कहानी चाहिँ वास्तविक खुल्दैछ गाइज हैन। अहिले चाहिँ बवाल छ के, कथा चाहिँ बुझ्ने मान्छेलाई यस्तो बवाल भएको छ नि, यस्तो बवाल भएको छ हैन। अब तपाईँहरूले अब पुरै भिडियो हेरेर कस्तो लाग्छ के लाग्छ राम्रोसँग हैन पुरै हेर्न पर्छ क्या। तर केही कथा बुझ्नको लागि र त्यो कथा बुझ्नको लागि फुल चाहिँ फुल हेर्न पर्छ तपाईँहरूले पनि हैन। अनि त्यस्तै त्यसपछि गएर बसन्ते चाहिँ उहाँ गएको छ हैन। बसन्ते जाँदाखेरि एक्लै जाँदाखेरि आमाले, झर्किलो बाउले, बहिनीले, बहिनी त अब कहाँबाट चिन्थिन् बिचारी हैन, अब कसैले पनि चिनेनन्। त्यसपछि गएर बसन्ते र म दुई भाइ गएका छौँ, शिशिर र बसन्ते हामी दुई भाइ आमालाई भेट्न जाँदाखेरि आमाले चाहिँ रुँदै अनि मैले पनि रुँदै रोएको छु नि त म पनि हैन। अब वर्षौँ दिनदेखि चाहिँ मेरो एउटा भारी मनलाई चाहिँ कहाँ बिसाउने भनेर एउटा भौतारी रहेको थिएँ। आमा एउटा जन्मदिने आफ्नो आमाको काख पाउँदाखेरि त कोही मान्छे खुसी, जो मान्छे पनि खुसी हुन्छ नि त हैन गाइस। अनि त्यो भएर अनि म एकदमै खुसी भएको पल पनि देख्नु भएको छ। अनि त्यसपछि गएर अब अरू पनि तपाईँले अन्य देखिसक्नु भएको छ के कस्तो छ अवस्था हैन। अनि सबैजनाले भिडियोलाई चाहिँ एकदम माया गर्नुहोला, सबैजनाले सपोर्ट गर्नुपर्छ हैन। अनि तपाईँहरूको एउटा एक लाइक एक कमेन्ट ले चाहिँ हामीलाई राम्रो हुन्छ र तपाईहरुलाई पनि राम्रो हुन्छ भने त्यो चाहिँ उ गर्नुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ। ओके, केही छैन, सबैजनाले माया गर्नुभएको छ, त्यही नै हाम्रो लागि एकदम खुसीको कुरा हो। सबैजनाले माया गर्नुहुन्छ र त हामीलाई पनि यसरी बोल्न एउटा बोल्ने हुन्छ नि, हामीलाई पनि बोल्न मन लाग्छ अनि बोलेर हाल्न मन लाग्छ हैन। अनि सहरिया बुहारीलाई जतिको माया गर्नुभएको छ त्यति चाहिँ शिशिरको भ्लगलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु म हैन। अनि त्यसपछि गएर अर्को कुरा के छ भने हाम्रो सहरिया बुहारीमा जे जस्तो भए पनि हैन, अनि जसको जे रोल भए पनि जस्तो भए पनि हैन, अनि हाम्रो जे होस् हेर्न लायकको चाहिँ छ के, जस्तो जे भए पनि। अब शिशिर हो आफ्नो आफ्नै अवस्थामा हुन्छ हैन, शिशिरको छुट्टै तरिकाले एउटा छुट्टै तरिकाको छ। अनि बसन्तेको अब बसन्ते बुढी पीडित भइहाले हैन, अनि त्यसपछि गएर कहिले कोही कहिले कोही गाह्रो छ नि त। मेरो त तिन तिनवटा भाउजू भयो नि त, तिनवटा भाउजू भयो, तिनवटा भाउजूसँग नाता जोडिएर पनि के गर्नु, फेरि यता अर्की भाउजू के अरे राधा भाउजू, आमालाई भाउजू भन्नुपर्ने अवस्था आहा मेरो हैन। गाइस तपाईँले देखिसक्नु भएको छ, यस्तो वास्तविकताको धेरैजनाको कहानी हुन्छ गाउँघरमा, धेरैजनाको कहानी लुकेको हुन्छ हैन। अनि यता अहिले राधा पनि भाउजू हुनुभएको छ, ठिकै हो हैन। यस्तो गाउँघरमा यस्तो हुन्छ के, धेरैजनाको आमा बाउ बित्दाखेरि हैन, सानै हुँदाखेरि अनि घर परिवार राम्रो नहुँदाखेरि एउटा दाइ भाउजूले पालेको हुन्छ हैन, उसले पनि आमा बाउ जस्तै ठानेर हुर्केको हुन्छ, आफ्नै बच्चा जस्तो ठानेर भाउजू जस्तो भाउजू भएपछि देउरलाई पनि हुर्काएकी हुन्छन् हैन। हरेकको घरमा नभए पनि कतिपय गाउँघरमा चाहिँ यस्तो मिल्दोजुल्दो चाहिँ हुन्छ हैन। अनि त्यसैले गर्दा सहरिया बुहारीमा चाहिँ जुन तपाईहरुले देख्नु भएको छ नि, यो कथा चाहिँ कसैसँग काहीँ न काहीँ त मिल्छ नै क्या। मेरै आँखाले देखेको, मेरो हाम्रै गाउँतिर थियो क्या एउटा कथा हैन। त्यस्तै स्याम यस्तै भनौँ न, सानैमा अनि बच्चा चाहिँ के अरे आमा बाउ बितेको, त्यसपछि गएर त्यो भाइ चाहिँ मेरो भाइ पर्छ हैन। अनि त्यो भाइ चाहिँ उसको भाउजूले हुन्छ नि आफ्नो छोरासम्म गरेर पाले हुर्काए सब के पुरै उ गरेर पनि अहिलेसम्म एउटै सन्तान नपाएर त्यही देवरलाई पालेर हैन, ऊ देवरको विवाह गराएर बल्ल अहिले एउटा सन्तान जन्माएका छन् के हो। त्यस्तो हुन्छ हैन, नहुने कुरा हैन। सो त्यस्तै गाइज हैन, मलाई पनि के हैन राधा भाउजू र कविराज दाईले चाहिँ एउटा हुन्छ नि हुर्काए ल बढाए हैन, बढाए हुर्काए जे गरे पनि, अनि एउटा के भनेपछि एउटा आमा बाउको चाहिँ माया दिएको एउटा दृश्य छ क्या त्यहाँनिर हैन। एउटा जुन एउटा पल छ क्या, त्यो पल भनेको कतिपयको घरमा हुन पनि सक्छ हैन, कतिपयको गाउँमा हुन सक्छ, कतिपयको ठाउँमा हुन सक्छ हैन। तर त्यो चाहिँ हुन्छ नै के, छ नै के, एउटा वास्तविकता कहानी हो नि त, यो वास्तविक कहानी हो क्या। केही पनि यसमा चाहिँ नराम्रो केही छैन क्या। अब कस्तो भने अब हरेकको घरमा नभए पनि काहीँ गाउँघरमा त हुन्छ नि त कसैको हैन। अनि सो त्यस्तै छ गाइज हैन, यस्ता कुराहरू धेरै छन्। अब इन्द्रेको छुट्टै छ चहल पहल हैन, इन्द्रेको त चहल पहल आफ्नै तरिकाको हुन्छ इन्द्रेको हैन। अनि इन्द्रेको चहल पहल त्यस्तै छ। त्यसपछि गएर ज्ञानु, अब मधुको हालत हेर्नु न, मधुको हालत भएन त अब हैन, बेलैमा विचार नगरेपछि त्यस्तै हुन्छ कि। अब म मधुको बारेमा के भन्छु भने जस्तै एउटा हैन आफूलाई मन पराउने मान्छे छ भने उसलाई पनि आफूले मन पराउन पर्छ क्या, आफूले पनि उसको मायालाई कदर गर्न सक्नुपर्छ जिन्दगीमा हैन। यदि कदर गर्न सकिएन, उसको मायालाई पनि कदर गर्न सकिएन भने ऊ माया हैन त्यो कहिले पनि सक्सेस हुँदैन क्या हैन। सो त्यो भएर कसैले आफूलाई रेस्पेक्ट गर्छ, कसैले आफूलाई माया गर्छ भने आफूले पनि त्यो दिनलाई चाहिँ पर सारेर आफूलाई चाहिँ आफै हुन्छ नि आफ्नो खुट्टामा बन्चरो हान्नु हो क्या। जस्तै हिजोको दिनमा चाहिँ मधुलाई एकपटक बसन्तेले पुजाइ गरेर राखेको हो कि नै भन्नु न, पुजाइ गरेर राखेको हो क्या, एकदम धेरै माया गरेको हो क्या। एक लास्ट लास्टतिर आएर बिहे गर्न अब तयार भएको मान्छे मधुसँग बसन्ते हैन, पुरै थर्काएर आमामामा बसन्ते त रुँदै थियो हैन। बसन्त रुँदै गर्दाखेरि म बसन्ते घरमा गएर आँगनमा बसेको बेला तपाईँले याद छ कि छैन, अनि मलाई कम थर्काएको हैन, त्यो आछिममा बस्ने झिँगा होस् भनेर भने हो कि बसन्तेलाई हो। त्यस्तो त्यस्तो बोलेर अनि म यो भन्ने टाइपको गरेपछि हैन, अनि कहाँबाट हुन्छ त राम्रो, कहाँबाट हुन्छ त, अहिले के हुन्छ? त्यति बेला राम्रो भइदियो, दुइटैको मन मिल्या थियो हैन, मन मिल्या बेला अहिलेसम्म बिहे हुन्थ्यो क्या हैन। अब त्यति बेला अलिकति एनर्जी बढी भयो, अहिले अब के गर्नु गाह्रो छ अवस्था हैन। उता मधु चाहिँ छटपटी राखेकी छन् हैन, कहिले काहीँ बसन्तेले केही भन्छ कहिले केही भन्छ, उता चाहिँ अब लगभग लगभग अब रिताको यता बिहे भइसकेको कुरा पनि अब बिस्तारै थाहा होला हैन। गाह्रो छ अवस्था, अब के हुन्छ कस्तो हुन्छ गाइस हैन, जे होस् ट्विस्ट नै ट्विस्ट छ हैन। उताबाट अब मेरो जन्मदिने आमालाई चाहिँ हामी हाम्रो घरतिर ल्याउँछौँ कि हैन, उतै बसाल्छौँ कि। अनि त्यसपछि गएर झट्किला बाउले के भन्छन्, झट्किली बहिनीले के भन्छन्, अब के कस्तो के छ कुराकानी, यहाँ बिचमा धेरै राम्रो कथा निक्लिन लागेको छ, धेरै राम्रो कथा छ। सबैजनाले हेरेर माया साथ सपोर्ट गरिदिनु होला, गरिराख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सर्वप्रथम। र आज आउँदै गरेको 114 भागलाई चाहिँ सबैले धेरैभन्दा धेरै माया, कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबैजनाले युट्युब च्यानललाई माया गरिदिनु होला र विक्रम ठकुरी युट्युब च्यानललाई पनि माया गरिदिनु होला र एउटा दुईटा कमेन्ट पनि यसो ट्याक्क पारेर लेखेर जानु होला। र अब फेरिको दिनमा पनि म यस्ता केही भनाइहरू, भ्लगहरू, त्यसपछि गएर हरेक कुराहरू म ल्याएर आउने गर्छु यो विक्रम ठकुरी युट्युब च्यानलमा हैन। अनि सहरिया बुहारीको शिशिरलाई चाहिँ धेरैभन्दा धेरै माया गर्न हुन हार्दिक अनुरोध गर्दै हैन, सबैजनाले आफ्नो ख्याल गर्नु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त बस्नुहोस् है त। Okay, bye bye.